Hello guys, welcome back to again my mini vlog and it's me Sabina Lama. So आज चाहिँ पाथिभराको दर्शन गर्दै कन्यामसम्मको यात्राको लागि हामी निस्केको छौँ। मसँग चाहिँ छ मेरो प्यारी प्यारी बहिनीहरू। अनि हामी चाहिँ अहिले पाथिभराको त्यो उकालो सिँढी चढिराखेको। सो उकालो चढ्दैछौँ अहिले चाहिँ। अनि अहिले चाहिँ के रुल्स आएको रहेछ भने पाथिभराको उकालो चढ्दा यो सिँढीमा चाहिँ है, पाथिभराको दर्शन गर्दाखेरि मान्छेहरूले यसरी ढुङ्गाको थुप्रो लगाउँदै लगाउँदै जाने चलन ल्याएको रहेछ है। पहिला पहिला हामी जाँदाखेरि चाहिँ यस्तो थिएन, अहिले चाहिँ यसरी ढुङ्गाहरू गर्दै जानु पर्दो रहेछ है। यसरी मान्छेहरूले आफ्नो विस माग्दै ढुङ्गाहरू थुपार्दै अग्लो अग्लो पार्दै जाँदो रहेछ। सो हामीले चाहिँ गर्न चाहिँ गरेनौँ। हामी पाथिभराको दर्शन गर्न त धेरैचोटि गएको, तर यस्तो खालके चाहिँ योभन्दा अगाडि कसैले गरेको थियो जस्तो लाग्दैन। सो अहिले चाहिँ यस्तो पनि आएको रहेछ। हजुरहरू पनि गएको बेला यसरी ढुङ्गाहरू राखेर हजुरहरूको इच्छा माग मन्नत माग्न सक्नुहुन्छ है। अनि हामी चाहिँ जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। पाथिभरा पुग्न यहाँदेखि अझै टाइम छ थुप्रै है। यसरी अब यहाँको दृश्यहरू हेर्दै गइरहेका छौँ। एकदमै राम्रो देखिरहेछ यो सबै ढुङ्गाहरू। अनि हजुरहरूलाई जाँदा जाँदै थकाइ लाग्यो भने यहाँनिर बस्ने ठाउँ पनि बनाइदिएको रहेछ। यसरी हजुरहरू यहाँनिर यो यसमा मजाले बसेर आराम गरेर बिस्तारै उकालो चढ्न सक्नुहुन्छ। यो सिँढी चाहिँ पुरै चाहिँ छैन है, माथि जाने ठाउँमा चाहिँ पुरै छैन, आधी मात्र रहेछ। अनि त्यस पछाडि फर्किने बेला चाहिँ अर्को बाटो छ। सो त्यो पनि हजुरले भरे देख्नुहुन्छ भिडियोमा। त्यो चाहिँ पुरैसम्म माथिदेखि तलैसम्म छ, यो चाहिँ आधीसम्म मात्रै छ। सो आधी बाटो सकिसकेपछि यस्तो खालके बाटोहरू आउँछ है। यस्तो खालके बाटोहरू पनि हजुरहरूले हिँड्नुपर्ने हुन्छ। एकदमै गाह्रो हुन्छ उकालो चढ्न है। अब उकालो चढिराख्ने मान्छेहरूलाई त खासै गाह्रो हुँदैन, हामीलाई चाहिँ अलिक गाह्रै भएको थियो यो उकालो चढ्नको लागि। अनि त्यस पछाडि पानी पनि आएको, बाटो पनि अलिक धेरै चिप्लो चिप्लो भएको थियो। सो गाह्रै भएको थियो। अनि हामी उकालो चढेर बिस्तारै बिस्तारै कन्याम गयौँ। म यसरी हिँडिरहेको थिएँ यहाँनिर, मेरो हिल्स लगाएकोले मेरो अलिक धेरै बिजोकै भएको जस्तो फिल भइरहेको थियो म आफैलाई। त्यस्तो धेरै बिजोक त होइन, र पनि अब यो यस्तोमा रोडा यस्तो यो अब ढुङ्गाहरू छ है, मसिनो गिटीहरू छ, खाली खुट्टा हिँड्न अलिक गाह्रै हुन्छ। सो फाइनल्ली हामी कन्याम छेउमा पनि आइपुगिसकेका थियौँ। अब यहाँदेखि खासै टाढो छैन मन्दिर पुग्नको लागि। कन्याम भने चाहिँ पाथिभरा मन्दिरको छेउमा आइपुग्न आँटेको थियौँ। यहाँदेखि खासै टाढो छैन। अनि यसरी अब हामी हिँडिराखेको थियौँ। Wow nature's, wow my God. अनि यसरी डोरीहरू बाँध्दै बाँध्दै पनि जान सक्नुहुन्छ तपाईँहरू। अनि मैले चाहिँ के देखेँ भने बुढी हजुरआमा पनि लहरो टेक्दै टेक्दै आइरहनु भएको थियो है। यो उकालो त केही नै होइन, अझ ताप्लेजुङको ठुलो पाथिभरा जानुभयो भने त झन् हजुर यति धेरै गाह्रो हुन्छ है। अब तर भगवान्को आशीर्वादले होला सायद है, त्यो उकालो पनि अब त्यस्तो धेरै त हुँदैन। हामी एकचोटि गएको थियौँ पोहोर, एकदमै धेरै रमाइलो भएको थियो। मैले यहाँ आमालाई के भनेर बिस्तारो जानुहोस् है आमा भनेर भनिरहेको थिएँ, आमाले पनि हुन्छ भनिरहनु भएको थियो। सो पाथिभरामा चाहिँ अहिले निर्माण कार्यहरू पनि भइरहेको रहेछ। सो यहाँ मैले छोटो मिठो भिडियो पनि लिएको छु, देख्न सक्नुहुन्छ। यहाँ भर्खरै बनाइराखेको रहेछ है। अनि यहाँ अब यो पसल प्रसादहरू बेच्नेहरू बना होला सायद है, मैले सोध्न चाहिँ सोधिनँ। अनि त्यस पछाडि पाथिभरा फाइनल्ली प्रवेश गऱ्यौँ। द्वारमै त पुगेको छैनौँ है। अब त्यो पसलहरूमा अब यहाँ तपाईँहरूले चप्पलहरू आफ्नो खोलेर त्यहाँ राखेर अनि भित्र जानुपर्ने हुन्छ। चप्पलहरू लगाएर जान पाइँदैन। सो यहाँनिर राख्यो भने यहाँको दिदीहरूले सुरक्षित साथ तपाईँहरूको चप्पल राखिदिनुहुन्छ। सो त्यस्तो डराउनु पर्दैन। यहाँ चाहिँ यस्तो पसलहरू छ। त्यस पछाडि हामी पूजाको सामग्रीहरू लिएर।
पाथिभराको दर्शन गर्न लाग्यौँ। सबैभन्दा सुरुमा गणेशको पूजा गरौँ भनेर गणेशको पूजा गर्नतिर लाग्यौँ। गणेशको पूजा गरिसके पछाडि पाथिभरा माताको दर्शन गर्नेछौँ। सो यहाँ चाहिँ गणेश भगवान्को पूजा भइरहेको छ। र त्यस्तो धेरै गर्न त आउँदैन, तैपनि जति जानेको छौँ त्यति गऱ्यौँ हामीले। यस दिन चाहिँ मेरो जन्मदिन पनि परेको भएर पाथिभराको दर्शन गर्दै कन्याम जाने प्लानमा थियौँ हामी। गणेश भगवान्को पूजा गरिसके पछाडि हामी गयौँ पाथिभराभित्र। यहाँ चाहिँ पाथिभरा उत्पत्ति हुँदाखेरिको एकदम ठुलो यसमा ढुङ्गा छ है, त्यसलाई नै हामी पाथिभरा माता भनेर पूजा गर्ने गर्छौँ। यहाँ चाहिँ कति अब आफ्नो मन्नतहरू माग्दाखेरि या आफ्नो भाकलहरू गर्दाखेरि घन्टीहरू झुन्डाएर पनि भाकलहरू गर्ने चलन रहेछ है, गरिन्छ। सो हजुरहरूले पनि गर्न सक्नुहुन्छ। यहाँनिर भाकल गर्दाखेरि होस् या भाकल पुरा भइसकेपछि हजुरहरूले आफ्नो नाममा एउटा घन्टी झुन्डाउन सक्नुहुन्छ पाथिभरा माताको माथि या पाथिभराको त्यो मूर्तिमाथि है। पाथिभराको दर्शन गरिसके पछाडि हामी चिसो चिसो हावा खाँदै कन्यामतिर लाग्यौँ। सो आज चाहिँ मैले अघि पनि भनिहालेँ, मेरो बर्थडे थियो। सो आज चाहिँ केक काट्ने कार्यक्रम थियो। अनि त्यस पछाडि हामीले आफै घरमा मिठो खानेकुराहरू केही थोरै थोरै बनाएर लगेको थियौँ। सो त्यो गऱ्यौँ है, ड्राई पिकनिक जस्तो भएको थियो, एकदम धेरै रमाइलो पनि भयो। अनि केक सेक काट्यौँ, खानेकुराहरू खायौँ, रमाइलो गऱ्यौँ। त्यस पछाडि।
सो खानासाना टन्न खाइसकेपछि हामी बनाउन लाग्यौँ रिल्सतिर। भिडियो टिकटक्सहरू बनाइसके पछाडि हामी लाग्यौँ आफ्नो घरतिर। सो यहाँ एकदमै धेरै भाइरल भएको भाइरल प्लेस झापाको बर्नीमा थोरै भिडियो टिकटक बनाइसके पछाडि हामी घर आयौँ। Okay, bye, have a nice day.